आज चाहिँ हामीले हाम्रो दसैँ अनि तिहार विशेष गीतको सुटिङ गर्ने अवसर पायौँ। यहाँनिर हामी महाराजगञ्जमा तालिम केन्द्र नेपाल प्रहरीको यहाँ भनिदिनुहोस् त।
प्रज्ञा प्रतिष्ठान नेसनल एकाडेमीमा हामी आयौँ महाराजगञ्जमा।
यहाँ एकदमै रमाइलो भयो। बिहान हामी 8 बजीदेखि अहिले बेलुकाको 8 बज्न लागिसकेको छ। हामी सुटिङ भर्खर सकिएको छ। दसैँ र तिहार विशेष गाना हुनेछ हाम्रो यो र एकदमै खुसी लाग्यो। सबै रियल अफिसरहरूले होइन सबैजनाले हामीलाई साथ दिनुभयो यो सुटिङको क्रममा। सबैजना रियल हुनुहुन्छ, म मात्रै यहाँ डुप्लिकेट हो। एकदमै खुसी लाग्यो सबैजनाको साथ र हाम्रो कामहरू गीतहरू उहाँहरूले हेर्नुभएको हुँदो रहेछ युट्युबबाट, टेलिभिजनबाट। एकदमै सबैजनाले साथ दिनुभयो, सपोर्ट गर्नुभयो र यो भिडियो पनि हामीले सोचेको भन्दा राम्रो हुन्छ जस्तो लागेको छ मलाई। आफ्नो पासपोर्टको कामले जाँदाखेरि हाम्रो जोर्डन सरसँग भेट भयो। उहाँ चाहिँ राम्रो लिरिसिस्ट हुनुहुँदो रहेछ। त्यहाँ चिनजान उहाँ हाम्रो भएपछि उहाँले मलाई लिरिक्स देखाउनु भएको थियो, जुन आज हामीले रेकर्डिङ र भिडियो गर्दैछौँ। एकदमै मन परेपछि चाहिँ म यसलाई सङ्गीत गर्छु, गीत गाउँछु भनेर भनेपछि र हामीले डमी बनाएपछि उहाँले फेरि अफिसरहरूलाई हुन्छ नि माथिल्लो लेभलमा सुनाइसकेपछि चाहिँ ल हामी नेपाल प्रहरीबाट सहयोग हुन्छ र यसको भिडियो बनाउँ भन्ने कुरा उहाँले मलाई भनिसक्नु भएपछि चाहिँ आज हामीले यसरी भिडियो पनि गरेका छौँ। एकदम रमाइलो पनि भयो, राम्रो पनि भयो। हाम्रो मुकेश मगाई, शिशिर जी लगायतको टिमले हामीलाई यो भिडियो मेकिङमा साथ दिनुभएको छ। पक्कै पनि राम्रो हुनेछ। केही भन्नु छ हजुरलाई? मलाई भेटेकोमा दुःख त छैन नि?
हजुरलाई दुःख त छैन, तर चाहिँ हाम्रो टङ्क सरलाई जो भेट्दाखेरि परराष्ट्र विभागको कुनै कामको सिलसिलामा उहाँले हामीसँग भेट भयो। भेट हुँदाखेरि मेरो गीत उहाँले रचिएका उहाँले देखाए, देखाउँदाखेरि ल गरौँ त साथ र सहयोग तपाईँको गीतमा जुन सहयोग गर्नुभयो, भूमिका दिनुभयो, त्यसप्रति म एकदम आभारी छु होइन, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो जोस राम्रो हो, सोचेभन्दा राम्रो हुन्छ।
Thank you so much. हजुरलाई केही छ भन्नु?
विशेष त यो गीत चाहिँ नेपाल प्रहरी अथवा सेना जो पनि घर छोडेर टाढा बस्नुहुन्छ, फौजीको विशेष भूमिका र उहाँहरूको त्यो होमसिक भन्छौँ हामी, अनुभूति लिएर बनाइएको गीत हो। जुन घर टाढा हुन्छ तर घरमा बिदामा जान पाइँदैन, त्यो अवस्थालाई मध्यनजर गर्दै बनाइएको गीत हो। फेरि।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको मन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिना
आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन्। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन? मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन्। आकाशैमा उडी जाने हे चरी भन्,
जन जनलाई।